र मेरो कविताको शीर्षक छ लिम्बुवानको खातिर। सेवारो आदाङबे हतारमा पो हुनुहुन्छ कि बेफुर्सदी नै भए पनि आउनुहोस्, किनभने अहिले देशलाई पुनर्निर्माण गर्ने बेला भएको छ। सेवारो आदाङबे हतारमा पो हुनुहुन्छ कि बेफुर्सदी नै भए पनि आउनुहोस्, किनभने अहिले देशलाई पुनर्निर्माण गर्ने बेला भएको छ। लिम्बुवानको अस्तित्वलाई खोज्ने बेला आएको छ। हिउँदको ठिही र वर्षाको झरी बादल सही र कति मेलापातमा मात्र सीमित रहने, कति धनको लालचमा फसेर मात्रै परदेशी मात्रै भइरहने। अब त हामीले आफ्नै लिम्बुवानको जोहो गर्नुपर्छ र लिम्बुवानको सुनौलो भविष्यलाई खोज्नुपर्छ। आदाङबे, अब हामीले यो देशमा आत्मनिर्णयको अधिकार खोज्नुपर्छ। हरेक तह र ताप्कामा हाम्रो सहभागितालाई अनिवार्य बनाउनुपर्छ। हक र अधिकारको लागि एकाधिकार चिरेर हामी अगाडि अगाडि बढ्नुपर्छ। लिम्बुवानको लागि हामी सबै लिम्बूहरू लड्न तयार हुनुपर्छ, किनभने हामीले जाति, भाषा र संस्कृतिको संरक्षण गर्नुपर्छ। समग्र लिम्बू र लिम्बुवानको उत्थान गर्नुपर्छ। त्यसैले आदाङबे, यस बेला हामीले लिम्बू र लिम्बुवानको लागि केही सोचेनौँ भने, लिम्बुवान राज्यको लागि लागि परेनौँ भने मात्र इतिहास बन्नेछौँ, जो हिजो लेखिएको थियो त्यस्तै। अब साँच्चै लिम्बू भएर जाग्नुपर्छ लिम्बुवानको खातिर। आदाङबे हतारमा पो हुनुहुन्छ कि बेफुर्सदी नै भए पनि आउनुहोस्, किनभने अहिले देशलाई पुनर्निर्माण गर्ने बेला भएको छ। लिम्बुवानको अस्तित्वलाई खोज्ने बेला आएको छ। लिम्बुवानको अस्तित्वलाई खोज्ने बेला आएको छ। धन्यवाद।